चाट्नु न अब यो। के चाट्ने हो? इसका कितना इसका? अहिले भाइ टिका यता। भाइ बिजनेसम्यान हो नि भाइ, इसको लगा दो, इसको लगा दो।
बिजनेस।
सो हेलो एन्ड नमस्कार, welcome back to SMJ family. Har Har Mahadev. So आज चाहिँ हाम्रो यात्राको चौथो दिन हो। हामी चाहिँ यतिखेर ऋषिकेशतर्फ प्रस्थान आउँदैछ दाइ, प्रस्थान गर्दैछौँ। आजको हाम्रो यो यात्रा चाहिँ ऋषिकेशसम्मको हुनेछ। हाम्रो बसहरू सबै निस्किने तर्खरमा छ। सो अब चाहिँ हामी हाम्रो यात्रा ऋषिकेशतर्फ अगाडि बढाउँदैछौँ। सो फाइनली अब चाहिँ हामी ऋषिकेशतर्फ अगाडि बढिसक्यौँ। म पनि गाडीभित्र बसिसकेँ। हाम्रो सबैजना बुवा आमाहरू पनि बसिसक्नुभयो। अब चाहिँ हाम्रो गाडी अगाडि बढ्दैछ ऋषिकेशतर्फ। सो स्टे ट्युन, आज हामी ऋषिकेशको भ्रमण गर्दैछौँ। होप हजुरहरूलाई आजको भ्लग एकदमै मन पर्न सक्छ। कृपया हाम्रो भ्लगलाई नकाटिकन स्किप नगरिकन हेर्नुहोला र च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नलाई नबिर्सिनु होला। हाम्रो अब यो पाँचवटा गाडी ठुल्ठुलो गाडी भएको कारणले गर्दाखेरि टर्निङ गर्नलाई एकदम गाह्रो हुन्छ, किन बाटो यहाँभित्र सानो छ नि त। हामी चाहिँ अहिले कनखल भवन एरियामै छौँ। यहाँबाट हामी बिस्तारै अगाडि बढ्दैछौँ। बाटो सानो भएको कारणले गर्दा ठुलो गाडीलाई निस्किन थोरै अलिक असहज पर्छ र पनि केही छैन। हाम्रो यहाँ एक्सपिरियन्स दाइ हुनुहुन्छ, सो त्यो कारणले गर्दा हामीलाई केही डर छैन। हामीलाई एकदम सकुशल पुऱ्याएर लिएर आउनुहुन्छ दाइले, होइन दाइ?
एकदम एकदम मेरो हजुर।
ल जय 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 होस्।
चारधामको यात्रा सफल होस्, जय होस् राधे।
दाइको पहिलो यात्रा हो नि दाइ यो?
मेरो चारधामको चाहिँ पहिलो यात्रा एकदम खुसी रमाइलो आनन्दित,
ठिक छ दाइ, आनन्द हुन्छ दाइ।
मन एकदम खुसी लागिरहेको छ।
ल ल,
हरिद्वार आइएको छ।
अब हामी कनखल भवन हरिद्वारबाट ऋषिकेशतर्फको हाम्रो यात्रा अगाडि बढ्दैछ।
अब हामी ऋषिकेश
हामी अर्कै बाटो आएको थियो नि त दाइ हिजो। हर हर गङ्गे
खुसी लागिरहेको। हर हर गङ्गे।
यन्त्र सेतु, श्री गङ्गा मैयाको पुल। ए गङ्गा मैया मजाले पुग्नुहुँदैछ।
अब अर्को रमेश दाइ भाइ होइन चाहियो
अगाडि यो पुल छ है, दिव्य पुल छ यो, हेरिछ एकदम।
एक इन्च चाहिएको छ त्योभन्दा त। गङ्गा मैया की जय हो।
जय यन्त्र सेतु। अगाडि बसहरू छ, हाम्रो बसहरू अगाडि छ।
गाडी यार पञ्चायत गर्ने नि त्यही हुन्छ।
हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा अगाडि अब ऋषिकेशतर्फको छ आजको।
के भन्नु
कृपया सबैले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
अरे
ल साइडमा रहेको त्यो जुन बेल आइकन छ त्यसलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला है।
भोलि त केही गर्ने होला।
साथीहरू, अहिले हामी हरिद्वारबाट ऋषिकेश जाने बाटोमा छौँ। हरिद्वारलाई गङ्गाजीको नगरी भनेर चिनिन्छ भने ऋषिकेशलाई योग र आध्यात्मको राजधानी भनिन्छ। आजको यो यात्रा निकै नै रमाइलो हुन गइरहेको छ।
यहाँबाट जम्मा 23 किलोमिटर छ ऋषिकेश, तर अब पहाडको चढाइको बाटो छ। सो त्यो कारणले गर्दा हामीलाई 1-1.5 घन्टा पुग्न लाग्छ। केही छैन, हामी आनन्दले जाँदैछौँ। यहाँबाट अगाडि हामीतर्फ 1 नम्बर, 5 नम्बर, 2 नम्बर तिनवटा बस अगाडि छ भने ए चारवटा बस पो अगाडि रहेछ त यार।
बसेर
हामी त अन्तिममा हो दाइ, हो रहेछ, हामी सबभन्दा अन्तिममा पो रहेछौँ। ठिकै छ, छैन दाइ, अगाडि चारवटा बस छ हाम्रो यो।
एक नम्बर अघि गइसक्यो अगाडि पछाडि एक नम्बर दुईजना छ यहाँ। अहिले पनि हाल्नु
ल भाइ, तिमीलाई शुभ यात्रा छ, ऋषिकेशसम्म राम्ररी जानु, राम्रोसँग पुगेर दर्शन गरेर आउनु।
हजुर, राम्ररी बस्नु, हामी पुगेर फोन गर्छौँ।
चिन्नु भयो नि तपाईँहरूले उहाँलाई। भाइ तेरो परिचय दिने यार, आफ्नो मुखबाट दिँदैन कहिले तेरो परिचय यार। हिजो बोलेको जस्तो गरेर बोले त ल, त्यहाँ उयसमा हर्की पौडीमा बोले जस्तो। 1 2 3 गो।
जय शम्भु, राधेश्याम, हर हर महादेव। म बाल झाँक्री गुरु हरि भट्टराई पाइलट बाबा चाहिँ आज हजुरहरू समक्ष चाहिँ हाम्रो सन्देश ढुङ्गाना गुरुदेवको चाहिँ भ्लगमा थोरै बोलिदिनु भन्नुभयो भएर म बोलिदिरहेको छु कि हामी चाहिँ हरिद्वार अस्ति 1 गते पशुपतिबाट हिँड्यौँ। पशुपतिबाट देवघाटमा 10-11 बजी आइयो, खानासाना खाइयो, प्रसादी ग्रहण गरियो। देवघाटबाट लुम्बिनी आएर बास बसियो। भोलिपल्ट लुम्बिनीको विभिन्न मायादेवी मन्दिरहरू लगायतका त्यहाँका क्षेत्रका दर्शन गर्ने घुम्ने ठाउँहरू घुम्यौँ र हिजो हरिद्वार आएर बास बसेर हिजोको चाहिँ घुमघाम हरिद्वार आइपुगे पश्चात भनेको यन्त्र मन्दिर अनि त्यो दक्ष मन्दिर लगायतको धेरै त्यहाँ वरिपरिको विभिन्न दर्शन गरेर चाहिँ आजको चाहिँ हामी ऋषिकेश र बेलुका आएर चाहिँ गङ्गा आरती हेर्ने आजको चाहिँ तालिका बनाएर हामी यहाँबाट निस्किसकिरहेछौँ र भोलि बिहान चाहिँ हामी हरिद्वारबाट बद्रीनाथको लागि चाहिँ प्रस्थान गर्ने पनि हजुरहरूलाई जानकारी गराउँछु। हस् त, जय शम्भु।
अब यस्तो बाटो नेपालमा भए कति मजा आउँथ्यो दाइ। सो यो चाहिँ ऋषिकेश देहरादुन हाइवे हो। हाइवे एकदम ठुलो छ, बिकवाल हेर्नु न। यस्तो चाहिँ हाम्रो सरकारले कहिले बनाउला यार। श्री कृष्ण प्रणामी मन्दिर रहेछ त्यहाँ। सो यतिखेर चाहिँ हाम्रो गाडी यहाँ चेकिङमा पुलिस, आरटिओ पुलिसले चेकिङ गर्दैछ। चेकिङमा हुन सबै पुगेको छ हाम्रो यो सबै पत्र त, तर पनि अब बिचराहरूलाई अलिअलि खाने मौका बिचराहरूको होइन। सबै पुग्यो भने त, सबै डकुमेन्ट भयो भने त केही फरक परेन। डकुमेन्ट यदि पुगेन भने चाहिँ उसले नराम्रोसँग पुग्छ, आज लुन्याउँछ जस्तो लागिरहेछ।
अन्तत केही मिनटको कुराकानीपछि अब भने हामी हाम्रो गन्तव्यतिर अगाडि बढ्दैछौँ। यो बाटो त हेर्नुहोस्, यहाँको बाटो हेर्दा लाग्छ मानौ प्रकृतिले हामीलाई स्वागत गरिरहेकी छिन्। यही त खास अनुभव हो, जहाँ गन्तव्य मात्र होइन, बाटो पनि निकै नै रमाइलो छ।
सो हामी चाहिँ यतिखेर अब ऋषिकेशमा आइसकेका छौँ होइन। यो चाहिँ ऋषिकेशको बस स्ट्यान्ड हो। हाम्रो गाडीहरू सबै त्यहाँ पार्किङ गरेको छ। अब भने हामी यहाँबाट ऋषिकेशबाट अटोमा 30 रुपियाँ लाग्नेछ। हामी चाहिँ यहाँबाट लक्ष्मण झुलातर्फ अगाडि बढ्दैछौँ। हाम्रो यात्रा अब लक्ष्मण झुलातर्फको रहनेछ। सो सबैजना अटोमा बसिसक्नु भएको छ होइन। म पनि एउटा अटो पक्रिन्छु र अगाडि बढ्छु। बार्गेनिङ गरेको अति गरिरहेछ बिचरा अटोमा। आज यहाँको अटो प्रायः सबै हाम्रो गाडीले भरिरहेछ क्या।
साथीहरू, ल हामीहरू अहिले 150 जना यात्रु लिएर ऋषिकेशको बस स्टपमा आइपुगेका छौँ। यात्रा अलिक लामो त भयो, तर सबैको उत्साह भने अझै पनि एकदमै फ्रेस छ। अब यहाँबाट हामी लक्ष्मण झुलातर्फ जाँदैछौँ, तर यो बेला बसमा होइन, हामी यतिखेर बसमा होइन, अटोको यात्रा गर्न जाँदैछौँ। अटोको यात्रामा निकै नै मजा आउनेछ हामीलाई। अटोको मजा पनि अर्कै हुन्छ। सहरका गल्ली गल्ली हुँदै दायाँ बायाँ रुस्टल ब्रुस्टल देखिँदै जानु आफैमा रमाइलो अनुभव हो। ऋषिकेशको सडकमा गाडीमा यात्रा गर्दा वातावरण नै बदलिन्छ। गङ्गाको हावा, वरिपरि हरियाली अनि बाटोमा देखिने धार्मिक मन्दिर र योग आश्रमले यो सहरलाई झन विशेष बनाउँछ। ल अब हाम्रो यात्रा अझै रमाइलो हुँदैछ।
जय ऋषिकेश। अब हामी लक्ष्मण झुला जाँदैछौँ। सबैजना यात्रुहरूलाई लिएर अब हामी यो टक्क लाएर यो दिव्य अगाडि हेर्नुहोस् त, सेवा प्रेम ध्यान साक्षात्कारसँगै अब हामी लक्ष्मण झुलाको अत्यन्त दिव्य त्यो दर्शन गर्न जाँदैछौँ। त्यसको लागि हजुरहरूले थोरै प्रतीक्षा गर्नुहोला। हामी अब यहाँ पारिपट्टि हामी लक्ष्मण झुलाको दर्शन गर्छौँ। जय होला।
अब हाम्रो यात्रा अझै रमाइलो हुँदैछ। केही क्षणमा हामी ऋषिकेशको प्राइड भनिने लक्ष्मण झुला पुग्नेछौँ। त्यहाँ पुगेर अझ धेरै रमाइलो दृश्यहरू तपाईलाई देखाउने बाचा गर्दछु।
Welcome to Ram Jhula. हामी रामझुला जान आँटेको अहिले। रामझुला जान आँटेको। अब चाहिँ हामी भित्र रामझुला, लक्ष्मण झुलातर्फ अगाडि दर्शन गर्न गइरहेको छ। सबैजना अगाडि हुनुहुन्छ। मेरो भ्लगमा चाहिँ पाइलट बाबा अहिलेसम्म पनि एउटा भ्लगमा पनि छुट्नु भएको छैन होइन, बनाएदेखि वा घुरेदेखि गाडीमा। तर सर गाइज, उहाँको धेरै काण्ड भयो गाडीमा होइन। मोबाइल हरायो, मोबाइल हराएर फेरि भेट्यो, फेरि चस्मा हरायो, चस्मा पनि भेट्यो, अन्तिममा चाहिँ 500 रुपियाँ पुग्यो, नेट हराएछ। ठिकै छ, मान्छे हराउनु भएन, त्यो खुसी मान्नुपर्छ हामीले। ओ गुरु, तपाईँ लिने मान्छे पनि होइन, किन चाट्नुहुन्छ बिचरालाई यार?
किन लिनु नि?
ए, तपाईँ लिने मान्छे होइन, पक्कै चाटिरहनु भएको छ।
मैले दालमा तरकारी चाट्ने मान्छेले भाइ यो दिमाग चाट्नुपर्छ।
यो नयाँ किताबमा खोजिरहेको थिएँ मैले।
अरे जिन्दगी सर,
जिन्दगी सारा रा रा। केमा?
वाह, यहाँ गङ्गाजी हो, कत्रो उर्लेको हेर्नु न गङ्गाजी, गङ्गाजीको उग्र रूप।
यहाँ के
ओ लारी गुरु, प्राचीन श्री शत्रुन मन्दिर।
जय शम्भो।
हामी लक्ष्मण झुला चाहिँ इतिहासको लाएर जाँदैछौँ। हाम्रो टोली लक्ष्मण झुलाको जाँदैछ, आनन्द लिँदैछ।
बास
सबजना गइसक्नुभयो, हामी चाहिँ पछि पछि सबै भक्तलाई लिएर जाँदैछौँ।
ऋषिकेशमा हामी रामझुला लक्ष्मण झुला भन्ने आएका छौँ।
दाइ, ऋषिकेशको मन्दिर भनेको कतापट्टि हो?
ऋषिकेशको मन्दिर अलिकति पारिपट्टि हो। रामझुला लक्ष्मण झुला त कटेर देब्रेपट्टि साइड लगाएर जानुपर्छ।
ए हामी त्यहाँ अगाडि गएर त्यसपछि हामी ऋषिकेश जान्छौँ मन्दिर।
हो, हामी ऋषिकेशमा, यो ऋषिकेश हो।
यो ऋषिकेश त ऋषिकेशै हो नि त यो त सबभन्दा।
ऋषिकेशको रामझुला लक्ष्मण झुला भन्ने ठाउँ हो।
म त यार मेरो पाइलट बाबालाई कहिले छोड्दिनँ यार। अरे यार हो, फेरि ऊ पाइलट फेरि रन्के त कुद्छ उहाँहरू न, उसैको लागि पर्खेको। ओ गुरु, यहाँ चाटौँ न, आउनु यहाँ एकछिन।
चप्पल किन्नु छ यार अहिले।
के चाट्ने हो सोच्नु होला।
ह्याप्पी ह्याप्पी कति वर्ष सुन्नु
फर्किँदा फेरि चप्पल किन्नु।
ए इसका कितना इसका
250।
सस्ता वाला बढ़िया वाला नहीं किरिङ एक किरिङ ए
250 के लिने हो गुरु, के लिने भए लिनु है। किरिङहरू यता पनि छ त यार, किरिङहरू यहाँ त 101, 101 किरिङहरू छ।
गङ्गा हरिद्वार किरिङ
गङ्गा हरिद्वार के लिने, लिने भए लिइहाल्नु गुरु।
हरेको क्या मिलेगा
हारेका सहारा बाबा श्याम हमारा भन्थ्यो, त्यस्तै हो।
आगे नजाने के हो।
नलिने भए हिँड नि त। कति कति हालियो दाजु? 80 होइन कि 50को यो? ल
यो ठाउँलाई योग नगरी भनेर चिनिन्छ, जहाँ गङ्गाजीको किनारमा बसेर ध्यान गर्ने, योग सिक्न र आध्यात्मिकता खोज्न आउनेहरूको सङ्ख्या दुनियाँभरबाट लाखौँ हुन्छ। ऋषिकेशको मुख्य आकर्षक भनेको गङ्गाको किनार, लक्ष्मण झुला, राम झुला अनि बेलुकीको गङ्गा आरती हो। यहाँ साहसी गतिविधि पनि निकै नै प्रसिद्ध छ, जस्तै river rafting, bungee jump, trekking आदि। त्यसैले ऋषिकेश केवल धार्मिक स्थल मात्र होइन, साहसिक र पर्यटकहरूको लागि स्वर्ग सरह।
यो दृश्य देखाइरहेका छौँ। गङ्गाजी यस्तो उर्लिएर आउनु भएको छ।
कस्तो दाजु
गङ्गाजी यो चाहिँ अहिले
विकास भन्नु ल, हेर्नु बुवा, झुलुङ्गे पुलमा पनि पिच गरिदिएको छ। अरे बा, सायद यो अब बर्खा महिना भएर पनि होला, गङ्गाजीको जटा पनि उग्र रूप मात्रै छ क्या यहाँ। नो वे टु पास भन्छ नि, नुहाउने चान्सै छैन यहाँ त, उसले बगाएर पुऱ्याइन्छ। हामी चाहिँ अब ऋषिकेशबाट रामझुलातर्फ अगाडि बढ्दैछौँ।
नदीको बिचमा पहाड झरेर बसेको
यो पुल कटेपछि पारिपट्टि मन्दिर छ रामझुला, हो त्यहीँ दर्शन गर्न हामी जाँदैछौँ।
रामझुला भनेको चाहिँ यही हो। हामी रामझुला कटेर चाहिँ पारिपट्टि ऋषिकेशको मन्दिरमा जाँदैछौँ।
ए यही हो, ए यस्तै गरिन्छ क्या, उल्टो उल्टो बोलिन्छ।
लक्ष्मण झुला रामझुला भनेको चाहिँ हाम्रो यो झोलुङ्गे पुल, यही झोलुङ्गे पुललाई झुला भन्छ।
खोइ त कहाँ छ त, खोइ झुला चाहिँ खोइ?
यो झोलुङ्गे पुललाई चाहिँ झुला भन्छ।
अच्छा
यहाँ रामझुला लक्ष्मण झुला भनेर धेरैजना झुकिरहनु भएको छ। झुला चाहिँ खै झुला चाहिँ खै भन्नुहुन्छ होइन, तर झुला खै झुला खै होइन, झुला नै यही पुल हो, यो पुल हो।
बस,
त्यही भएर चाहिँ मान्छेहरू झुकिनको कारण हो। हामी यो पारिपट्टि जाँदैछौँ, मान्छेको एकदम भिडभाड छ।
अच्छा हामी अब
हामी नेपालीलाई चाहिँ सर राम झोलुङ्गे पुल भन्नु पर्यो,
हो, राम झोलुङ्गे पुल र लक्ष्मण झोलुङ्गे पुल हो खास नाम चाहिँ, हेर्नु है।
तर अर्को चाहिँ खै पुल सर
ओ कहाँ छ अर्को?
ओ तलपट्टिको हो लक्ष्मण झुला, राम झुला।
आइयो मतलब इन्डियामा झुला अरे दाजु।
यो राम झुलामाबाट हामी चाहिँ एकदम सन्दर्भमा गइरहेका छौँ।
रामपुलबाट, राम झुलुङ्गे पुलबाट हामी अगाडि बढ्दैछौँ।
राम झोलुङ्गे
राम झोलुङ्गे पुलबाट हामी अगाडि बढ्दैछौँ। राम झुला लक्ष्मण झुला भनेर आउनु भएको छ।
तर अरूभन्दा पनि मलाई छक्क लाग्यो क्या यार, पुरा पिच गरिदिएको छ यस्तोमा यार, कसरी थामो त यार, यसले थाम्दो रहेछ त।
नेपालमा नि हाम्रा
अनि हाम्रो नेपालमा त बाइक पनि कुदाउनु दिँदैन त यार, पुरा पिच हान्दैछ त्यत्रो हेभी।
देवघाटमा कहाँ बाइक दिन्छ थिएन त मान्छे।
सो अब चाहिँ हामी अगाडि ऋषिकेश मन्दिरतर्फ अगाडि बढ्दैछौँ।
त कहाँ छ अब यो
दाना खोज्दैछ,
के को दानाहरू दाजु?
मछलीको दाना चाहियो
मछलीको धार
यसले कसरी मछलीको दाना निकाल्यो त?
यसले कति राम्ररी व्यापार गर्ने नानीहरू आयो। टिका पनि राखेको छ होइन, अझ हेर्नु है, टिका रहेछ।
आइदियो भाइ टिका यता। भाइ बिजनेसम्यान हो नि यहाँको है, इसको लगा दो, यसको लगवा दो।
ल बिजनेस भनेको यस्तो हुन्छ।
भाइको बिजनेस हो नि त यो।
टिका पनि ल
डिजाइन लगवा दो यसको यार।
पूरा डिजाइन बनवा दो, हाँ पूरी बनवा दो डिजाइन।
यार सबने बनाया क्या यार? बेटा ये मछली का दाना कहाँ से निकाला?
मछली का दाना भी ले लो। मछली का दाना घर पे बनाते हैं ना पे मछली का दाना।
अच्छा, हमको लगा कि अरे
मछली का नहीं निकलता है।
नहीं, मछली का नहीं निकालते। ले लो, 20 का है भैया, एक ही डोना बचा है।
ये क्या का है?
10 रुपियाँ छैन यार, 5-10 रुपियाँ यार।
के वाला है ये?
आटे का मछली को खिलाते हैं।
ओ गुरु छैन बिचरा यार, त्यो भाइलाई टिका लगाएर यार हाम्रो हरि भाइले 200 रुपियाँ दियो यार, छक्क परेँ म त। बा ओ हरि भाइ यार, तेरो कस्तो ठुलो मन हो यार, 200 रुपियाँ किन दिएको त्यसो त्यसलाई?
माग्नेले चाहिँ 150, 200, 400, 500, 1000 दिन्छु म भने बिचरा उसले टिका लगाइदिएको नि।
तेरिका बा, तेरो सोच मैले माने यार, त्यो 200 रुपियाँ दियो, म छक्क परेँ क्या। मसँग खुल्ला 10 रुपियाँ थियो होला, हामी दिनु पऱ्यो भनेको होइन दाइ मसँग छ भने थपक्कसँग यो भाइले 200 रुपियाँ निकालेर दियो यार। ए दारी, यसले त्यो टिका लगाउने भुटेलाई 200 रुपियाँ दियो यार।
डर लाग्यो
हो भने छक्क परेँ म।
हो।
हो यो भिडियोमै छ।
मान्छे माग्ने पाउनेले त के अरे
दुनियाँलाई खाएको छ त्यसलाई दिने बिचरा के आइज भयो।
हामी यता जाने हो अब।
यसले लोभ गरेर दिनु हुन्छ, पाप लाग्दैन।
अँ
त्यो थाहा पाउँछ नि भने यसो गरेर होइन, म ल्याउँदैछु भन्छ होला।
ए आमाको दुध खाँदैछ यसले। चाहे त्यो जनावरको होस्, चाहे त्यो मान्छेको होस्, आमाको स्नेह भनेको चाहिँ सधैँ एकदम उच्च लेभलकै हुन्छ क्या। हेर्नु न, जनावरै भए पनि ऊ आनन्दले आफ्नो बच्चालाई दुध पिलाइरहेको छ क्या आफ्नो। ल
पाइपहरू चाहिँ माथि
अब बरु अब मान्छेमा त्यस्तो चिज सकिसक्यो, बरु पशुमा अझै पनि छ मान्छेलाई बरु। अँ गुरु, ओ गुरु, ओ गुरु, ओ गुरु, अब बरु मान्छेको त्यस्तो मातृत्व सकिसक्यो क्या मान्छेहरूको यार।
माला किन्नु पऱ्यो नि। ऊ हेर्नु हेर्नु, मान्छेको माथि त्यसै सक्यो त नि,
ओ my,
भगवान् छन् भने हाम्रो दिन
छाडा लगाएर
हाम्रो पनि दिन आउँछन् भगवान् छन् भने।
आउँछ।
भगवान् छन् भने दाइ यो गारमा आएर सन्देश सधैँ भनेर झाडीबाट टाउकोलाई टाउको चलाएर हेर्नु।
त्यस्तोको लागि चाहिँ भगवान् छैन नि भाइ, तेरो लागि भगवान् गइसके।
सुविधाको लागि खालि आफ्नो सुविधाको लागि
केपी ओलीले भन्थ्यो
रामको झुलुङ्गे पुल, लक्ष्मणको झुलुङ्गे पुल हो।
अँ खा,
राम झुला लक्ष्मण झुला भनेको चाहिँ
तर यहाँ हिन्दीमा पुरा झुला भनिरहेछ।
यहाँ चाहिँ अब रातो बाँदर सेतो बाँदरहरू यसरी देखिन्छ।
खास भन्नुपर्दा झुलुङ्गे पुल हो त्यो।
अघि सेतो देखाएँ, अहिले रातो।
ओ अगाडि रातो पनि छ हौ दुइटा,
गङ्गा बिहा गङ्गा बाटिका ल हेर्नुहोस् है तपाईँको चाहिँ
हरेक कुरा तस्करले जाउँ न।
गङ्गा चाहिँ यसरी उर्लेर आउनु
तर गङ्गाजी त बहुत ठुलो उग्र रूप छ क्या यसपालि त। आमा यता
हिँड्न सक्नु भएन भने यहीँ बस्दै गर्नु, हामी फर्केर आउँछौँ है। है त, हामी ऋषिकेशको मन्दिर जाँदैछौँ। हामी ऋषिकेश मन्दिर।
मन्दिर,
ल हेर्नु, खानेकुरोहरू स्ट्रिट फुड यसरी पाइन्छ है।
हामी यतिखेर भगवान् श्री ऋषिकेशको दर्शन गर्न गइरहेको छौँ होइन। यहाँ स्ट्रिट फुडहरू तपाईँको पाइनएप्पलहरू भयो, झालमुरी, ए यहाँको पुरा स्ट्रिट फुड। महादेव पप्पु भाइ, यहाँ स्ट्रिट फुडलाई, उत्तराखण्डको स्ट्रिट फुडलाई खाने भाइ खाउँ त है, फ्रेस फ्रेस। बिहा पक्का गुरु, ल बिहा म अब सुरु भयो है बा।
हाम्रो यो नेपाली नेपाली बाबा जस्तो लाग्छ। को यो
ए गुरु, तपाईँ कहाँबाट आउनुभएको गुरु?
गुरु? यहाँ यस्तै हो गुरु, यो तपाईँले नजानेर हो।
यो हन्नी सन्नी मान्छे फुटिसकेको छ।
खोइ त अनि के हो यो, के गरेको?
नेपालबाट चाहिँ आएको चाहिँ धेरै भएको छैन, 2-3 वर्ष हुनुपर्ने, 2-3 दिन भयो।
यसले गरेको चाहिँ के हो?
पहाड घर चाहिँ कहाँ गुरु?
पहाडघर सेलाङ
सिन्धुपाल्चोक
ए तेरिका
सेलाङ सेलाङ हुम्ला जुम्ला सेलाङ सुनेको छ।
हिँडेर थाक्यो हो।
धेरै हिँड्नु पऱ्यो ल।
यिनी दाइ, तपाईँले त्यहाँ 1.5 किलोमिटर मात्रै भन्नुहुन्थ्यो त यार,
होइन,
त्यही त भनेको त।
त्यो त हो मन्दिर।
कुन उयो सेतो मन्दिर हो अब आउन आँटेको? आइपुगिहालेछ त। हिँड्दा हिँड्दा थाकियो हामी चाहिँ हो। एकछिन बसेर चियाहरू खाएर अनि अगाडि बढ्नेछौँ।
अनि सर कुन चाय खाने? स्पेसल चाय हो कि सादी चाय हो कि काफी हो कि फिक्का बन्द बटर हो कि
उहाँ हेर्नु न त्यहाँ आमाहरू
चाय का चुस्की
चाय का साथ क्या बात क्या
च्याख्रुला हो के हो?
यात्री कुरेको
चाय तो सिर्फ बहाना है, मामा से मिलने आना है।
मान्छे पछाडि हुनुहुन्छ नि त, गाह्रो छ, गर्मी छ, गर्मीमा चिसो खायो भने चाहिँ
चाय तो सिर्फ बहाना है, मामा से मिलने आना है।
बस खतरा रहेछ यार यहाँ त। चाय तो सिर्फ बहाना है, मामा से मिलने आना है।
यहाँ पढ्न है। मामा टी,
कहाँ छ चाय की चुस्की यारों का साथ, क्या बात क्या बात। अरे वाह यार,
मामा टी देशी चाय विदेशी भिक्षा।
यहाँ चाय से ज्यादा मामा उपलब्ध है। दाइ
ओ माथिवाला माथिवाला
यहाँ पढ्नु त दाइ,
गानों के साथ क्या बात है, क्या बात। सुन न, खामोश सिया वाला।
खामोश होइन दाइ, आप मामा की स्टल पर है ल बोलिनु खामोश। यहाँको मामा कौन है फेरि?
खामोश यहाँ सिर्फ मामा बोलेगा।
मामा कुन हो त दाइ? मामा हो कि हाम्रो?
खामोश यहाँ सिर्फ
चिया खाएर हामीले चियाहरू खायौँ दुईजना दाजुभाइले। दाइहरू सुमन दाइहरू अगाडि बढिसक्नुभयो, एकजना आमा चाहिँ अगाडि रेस्ट गरिरहनु भएको छ, सायद हाम्रै यात्री हो। हेर्नु न अगाडि हामी सिधै आएको, पछाडि कता हो?
त्यतैबाट आएको, त्यतैबाट
त्यही बाटो हो, पुलबाट आएको यता। जाउँ के भयो लो भने यी नै गाह्रो भयो, अनि माथि चढ्दा झन्।
यतै आउने, यतै एक्लै नफर्किनु पर्ने बस्ने यही बाटो आउनु।
ए ल, बिचरा आमालाई गाह्रो भएछ त्यहाँ। गाह्रो त हामीलाई त गाह्रो हुन्छ यार, बिचरा झन् दिदी आमाहरूलाई त कति झन् गाह्रो हुन्छ होला। सो चिया खाएर अब चाहिँ हामी अगाडि मेन ऋषिकेश मन्दिर, यहाँको मेन मन्दिरतर्फ अगाडि बढ्दैछौँ।
भोगटे पाउँदो रहेछ गुरु।
भोगटे हामी चाहिँ यतिखेर मेन मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। म हजुरहरूलाई यहाँको एक एक कुराहरू देखाउनेछु। ल सो चाहिँ यतिखेर चाहिँ हामी मन्दिरभित्र प्रवेश गरिसकेका छौँ।
ऋषिकेश मन्दिर, मेन ऋषिकेश मन्दिर यही हो।
रामदरबार यही हो मेन ऋषिकेश मन्दिर है। जय होस्।
12 ज्योतिर्लिङ्गहरूदेखि लिएर सम्पूर्ण भगवानहरूको दर्शन एकै ठाउँमा हुन्छ।
दर्शन एकै ठाउँमा आउँछ होइन? जय होस्। त्योबाट तेस्रो तलामा जाँदैछौँ। दाइ खोइ त ज्योतिर्लिङ्ग भनेको चाहिँ
माथि टुप्पामा
वाह, यो चाहिँ टुप्पाबाट देखिने दर्शन हो। महादेव।
एउटा 12 तला घर बनाएर घुमाइ घुमाइ गरे।
यहाँ 12 तला कहाँ छ दाजु यो यार?
12 तला हो क्या?
छैन 12 तला।
माथि हो।
अच्छा माथि पनि रहेछ नि त,
सात यही त हो।
यही हो। सबै यहाँ पूजा सामग्रीहरू दर्शन गर्ने, पूजा सामग्री किन्ने जाने, दर्शन गर्ने। श्री वाल्मीकि ऋषि
एकचोटि घुम्यौँ कि क्या हामी? होइन, उताबाट घुमेर यो घर घुमाउनु पर्छ क्या पुरै।
जय प्रभु। पञ्चमुखी गायत्री मन्दिर।
राधे राधे है यहाँ दिदी।
यहाँ चाहिँ जति पनि देवी देवता छ उहाँहरूलाई सबै एकै स्थानमा राखिएको रहेछ। अब माथि 12 ज्योतिर्लिङ्ग पनि छ भने सबै देवी देवताहरूको स्थानहरू दिएको रहेछ। यहाँ हेर्नु न, ज्वाला देवी, नैना देवी र उता चिन्तापूर्ण माता। यहाँ फोटो खिच्दा चाहिँ मना भनेको छ। मृत्युञ्जय महादेव, सदानन्दजी, राधेश्याम।
गोली ए थोरै घुमाएको
अनि हामी अझै माथितर्फ जानु छ। भर्खर त 3टा तल्ला हो, अनि 12 तल्ला भनेपछि अझै 9 तल्ला बाँकी छैन गुरु। महादेव जय जय होस्।
छैन।
हामी चाहिँ ऊ माथि टपसम्म पुग्ने हो। उहाँहरूको दिमाग मान्नुपर्छ यार, इन्डियनहरूको 12 तला घर बनाएर यति भएपछि दीर्घकालीन रूपमा आइरहेको नि त गुरु। भाडामा लगायो भने कसैले दिन्छ दिँदैन भन्ने टेन्सन हुन्थ्यो। मन्दिरमा चढाएको छ आफ्नो हो। आदियोगी ए श्री चतुर्भुज विष्णु नारायणजी, लक्ष्मीजी नारायणजीको दर्शन भने यहाँ चाहिँ क्षेत्रपालजी हो भने हामी अझै दर्शन आगे गर्ने मन्दिर मार्ग वीरभद्र महाराजको राधेश्याम राधे।
ऋषिकेश में है।
ए यो हाम्रो चौथो तल्ला हो। अब हामी पाँचौँ तल्लामा जाँदैछौँ होइन।
झर्नु नि पर्यो फेरि हामी अब
वैष्णोदेवीहरूको मन्दिर छ यहाँ, मूर्तिहरू, कपिलिनी देवी, क्षमा देवीजी।
बुढाबुढी झर्लान् कि
घुमे दाइ घुमे, 12 तलामा घुमे घुमे अन्त राधेश्याम भने यहाँ गोरक्षाजी।
भनन्न रियट लाग्यो मलाई त, भनन्न रियट लाग्यो माथि।
है पुगेर आएर फोटो खिचिरहेको क्या मान्छे।
लिएन नि त झन्डा।
अब यहाँबाट हामी माथि लाग्दैछौँ। आमामा बल्ल अब हामी छैठौँ तल्ला होइन, पाँचौँ तल्ला कि छैठौँ तल्ला हो गुरु यो? पाँचौँ तल्ला आइपुग्यो बल्ल हामी। जाओस्।
त्रयम्बकेश्वरी मन्दिर, अर्धनारेश्वर यहाँ हुनुहुँदो रहेछ विराजमान। जय होस् प्रभु। महादेवको अर्धनारेश्वर रूप यहाँ विराजमान हुनुहुँदो रहेछ। जाउँ गुरु अझै माथि। यहाँबाट त बन्द छ यार। कस्तो दिमाग लाग्यो यहाँ, सत्य निकाल्नु पायो। अब त फेरि दोकान बिक्री हुँदैन भनेर केही न केही चाहिँ बिक्री होस् भनेर। अगाडि गङ्गाजी हेर्नु न, टक्क गङ्गाजीको किनारमा हामी ऋषिकेशमा छौँ अहिले।
ओहो, फेरि पाप गरियो यार।
त्यसले त कन्ठी लाएर घुमिरहेको छ दाजु। ऊ अगाडिको घुमेर तुलसी माला लगाइरहेको छ नि त अहिले।
होला नि त, ठिक छ, मैले पनि लाग्छ।
दर्शन पूर्ण भक्ति भाव से करे महादेव। ए पशुपतिनाथ जस्तो यार हो त नि। महादेव कि जय। नेपालको पशुपतिनाथ पनि बनाएका छन् यहाँ।
यहीँ छ श्री पशुपतिनाथ मन्दिर दर्शन परिक्रमा।
त्यही त भनेको त। ए श्री पशुपतिनाथ मन्दिर महादेवजी दर्शन।
ओम नमः शिवाय, ओम नमः
महादेव। हामी अझै माथितर्फ जाँदैछौँ यहाँ। तर यहाँको मलाई एकदम आश्चर्य के लाग्यो, मन्दिरै पछि ठक्कै एउटा मन्दिर छ, त्यसपछि फेरि एउटा पूजा दोकान छ, फेरि एउटा मन्दिर छ, एउटा फेरि पूजा सामग्री छ, सामानहरू किन्ने दोकान। ए म
यी मान्छे नि यत्रै घुमेर आउनु त दिदी।
खोइ यार
यही माथि हो,
आइभ्याइयो।
यही माथि हो। यी मान्छे नि दिने घुमेर आउनु।
महाराजजी दर्शन गरेर फर्किसक्नु भयो। हामी माथितर्फ जाँदैछौँ। राधेश्याम।
जाने। आइयो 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 आइयो।
ओहो गुरुजी, अब लगभग आइपुगेको छ, सबभन्दा टपमा हो। कर्मीले हजुर ए फोटो पो नखिच्नु भनेको छ र भिडियो भनेको छैन नि त।
फोटो त होइन, भिडियो खिचेको।
महादेव मन्दिर मार्ग अनि धेरै माथि, धेरै नै माथि रहेछ यार।
ज्योतिर्लिङ्ग आइहाल्यो दिदी, हेर्नुपर्छ यो माथि माथि। हामी पनि एउटा घर यस्तै बनाएर चाहिँ 12 तलाको यसरी भ्रमण हामी जाने।
12 ज्योतिर्लिङ्ग बनाउने हो नि।
दिदीहरूकोतिर मेन भवनतिर खोजेर चोकै चाहियो अन्त घर हुन्न होइन।
अम्बिकेश्वर महादेव, अम्बिकेश्वर महादेव। हामी अझै माथि जाँदैछौँ। राधेश्याम। यहाँ हेर्नु न हजुरहरूले, गणेश दुर्गा दर्शन, शिव पार्वती दर्शन अरे त्यहाँ।
हामी छकाचोटि आउँदा आउँदैछौँ
ऋषिकेश पनि नेपालै जस्तो है गुरु, यतापट्टि चाहिँ अब उयो भएको जस्तो क्या तपाईँको त्यो होइन, देवघाटबाट उता देखिँदैन, त्यसै देखिने क्या।
पहाडहरू
त्यो चाहिँ नारायणीको पुल जस्तो
पहाड जस्तो नि,
हो त। अब यो चाहिँ नारायणीको पुल सम्झिँदै तपाईँले त हेरेको बुकै उसमा छिरेको।
माथि अर्को पुल बनाउँदैछ हेर्नु।
यहाँ त पुरा अब पिच पिच हुन्छ यार झुलुङ्गे पुलमा पनि। बाफ्रे कति माथि हो अझै, हे भगवान्।
हरि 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 राधे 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 राधे।
राधेश्याम।
ल ऋषिकेशको दर्शन फेरि आइयो है।
ल
जय ऋषिकेश।
प्रभु यो राधेश्याम मल्लिकार्जुन दर्शन गर्नुहोस्।
ल ल
हजुरहरूलाई मैले हरेक ज्योतिर्लिङ्गको दर्शन गराउँदै माथिसम्म जाँदै यो सबै हजुरहरूको लागि हो। कृपया च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु है। एकदमै सब्सक्राइब र बेल आइकन जुन छ त्यसलाई चाहिँ टिटिक्क दबाइदिइहाल्ने हो।
नयाँ नयाँ भिडियोको लागि, नयाँ नयाँ भिडियोको लागि, जुन नयाँ अपडेट तपाईँको हौसलाले गर्दाखेरि हाम्रो सन्देश गुरुले
बास गुरु, नयाँ अपडेटको लागि
राम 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 राम।
राधे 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 श्याम हर हर महादेव शम्भु।
घृणेश्वर महादेव। अब भने हामी अझै माथितर्फ जाँदैछौँ। उफ महादेव, लु न बा
हामी अघिकै बाटो जाने हो कि कुनै अर्को
भगवान्ले कहिले हो अघिकै बाटो जाने हो,
थाकियो।
यहीँबाट पनि जान मिल्छ, जान चाहिँ यहीँबाट पनि मिल्छ।
हरि राधे राधे हरे राधे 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 राधे।
यहाँ चाहिँ अहिले हाम्रै बुवा आमाहरूको एकदम भिड छ दर्शन गर्नलाई। हेर्नु न पछाडि हाम्रो यात्रीको भिड छ। यहाँ चाहिँ बाबा केदारनाथ विराजमान हुनुहुँदो रहेछ है, उहाँलाई यहाँ स्थापना गरिएको रहेछ। यो चाहिँ सबभन्दा टप फ्लोर 12औं तल्लामा रहेछ श्री केदारनाथ चाहिँ होइन। ठिक छ, अब हामी केदारको पनि दर्शन गरेर त्यसपछि हामी फेरि हरिद्वारतर्फै वापस हुनेछौँ।
केही भएको छैन, त्यहाँ निस्किनु पऱ्यो लाइन।
हामी 12 तलाको बिल्डिङबाट तल उत्रिँदैछौँ। महेश गुरुले त तिलक पनि लाउनु भएको छ, जय होस्।
चन्दन लगाइयो।
अरे गुरु जय जय। माथिबाट जुन सबैजना माथिबाट गइरहेको छन् गुरु, गाडी आउँछ के? ए बिना काममा साइड लाउनु बचाउनु न। अब चाहिँ हामी यहाँ लक्ष्मण झुलाबाट फेरि पारिपट्टि गर्दै अब हामी हर्की पौडीतिर, हरिद्वार हर्की पौडीतिर अगाडि बढ्दैछौँ। 12 तलेको खुब लामो 12 तलेको बिल्डिङमा सबै 12 ज्योतिर्लिङ्गहरू, देवीजीहरूको प्रतिमाहरू सबै हरेक उयसमा कोठा कोठामा रहेछ। तर त्यहाँको सबभन्दा अचम्म कुरो चाहिँ के हो भने एउटा मन्दिर छ, एउटा मन्दिरपछि फेरि दुईवटा सामान किन्ने ठाउँ छ, फेरि एउटा मन्दिर छ, एउटा मन्दिरपछि फेरि दुईवटा सामान किन्ने ठाउँ छ। त्यो हुँदा थोरै कन्फ्युज हुनसक्छ, तर केही छैन। 12 ज्योतिर्लिङ्गको पनि प्रवेश भयो। जय होस् प्रभु। यता ऊ पुरा दोकानमा बोलाउँदैछ मान्छे, उता दोकानमा मान्छे पुरा बोलाइरहेको छ। ल आमा बिस्तारै हिँड्नुहोस्। अरे यति सानो बाटोमा मान्छे हिँड्ने बाटो गाडी हालिदिइरहेको छ। अनि राधे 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 श्याम। सो फाइनली चाहिँ हामी यतिखेर अब अहिलेको हाम्रो जुन बस स्ट्यान्ड छ, बस स्ट्यान्डमा आइपुगेका छौँ। अब भने हामी हाम्रो यात्रा ऋषिकेशबाट फेरि पुनः हरिद्वारको हर्की पौडीतिर तर्फ रहनेछ। सो अब चाहिँ हामी यहाँबाट ब्याक हुँदैछौँ, सबैजना आउँदैछ। म र कृष्ण भाइ चाहिँ फेरि गर्मी महिनामा मस्त चिया खाँदैछौँ। सो अब चाहिँ हामी यहाँबाट निस्किन आउँदैछौँ। लगभग अबको हामी एक डेढ एक घन्टामा हामी फेरि हरिद्वार हर्की पौडी पुग्नेछौँ। सो अब फेरि हामी हजुरलाई आज भरिसके भएछ भने म हजुरहरूलाई गङ्गा आरती र हर्की पौडी यताउति के के छ त्यहाँ सबै देखाउने प्रयास गर्छु। सो स्टे ट्युन, भिडियोलाई नकाटी अझै हेर्नु होला। अझै आज मलाई थाहा छ आजको भिडियो अत्याधिक लामो भइरहेछ, तर केही छैन, विथ फन एकदम रमाइलो भइरहेछ होइन। अब भने हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ।
अब भने हामी भिडियोको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। आजको हाम्रो ऋषिकेशको यात्रा यति नै। गङ्गाजीको किनार, लक्ष्मण झुला अनि यहाँको अद्भुत वातावरणले साँच्चीकै नै यो यात्रालाई अविस्मरणीय बनाइदियो। आशा गर्दछु हजुरहरूलाई पनि आजको यो मेरो भ्लग मन पर्यो होला। अब भने म बिदा माग्दछु। अर्को रमाइलो यात्रा लिएर चाँडै नै भेट हुने बाचा गर्दै अन्त्यमा यो मेरो च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साइडमा रहेको त्यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हस् त, धन्यवाद।